प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। संक्रमणका कारण धमाधम उद्योग सील हुँदा उत्पादनमा ह्रास, कालोबजारी बढ्नुका साथै परनिर्भरता बढ्ने जोखिम। प्रादेशिक प्रयोगशाला स्थापनामा वाग्मती प्रदेशको अनावश्यक ढिलाइ, समयमा परीक्षण रिपोर्ट नआउँदा हैरानी। धनुषामा किर्ते नागरिकता सम्बन्धी 3 वर्षमा 18 वटा उजुरी, प्रमुख जिल्ला अधिकारीको अस्वाभाविक मौनता। र रामेछापमा उत्पादित 20 करोडको बोधीचित्त बिक्री नै भएन, व्यापारी आएनन्, किसान मारमा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक गाउँ फर्केका युवाका कारण गाउँघरमा उल्लास छाएको प्रसङ्ग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
नेपालमा आज एकै दिन अहिलेसम्मकै धेरै 1221 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 429 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या एक महिनामै दोब्बर भई 38,000 नाघेको छ। यस्तै 15 जनाको मृत्यु भएको छ। 12,717 नमुना परीक्षण गर्दा 46 जिल्लामा 1221 संक्रमित थपिएका हुन्। यो संख्या एकै दिन थपिएको अहिलेसम्मकै धेरै हो। भदौ 11मा 11,011 जनामा भाइरस देखिएको थियो। आज थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका हुन्। काठमाडौँमा मात्र 372 जनामा भाइरस देखिएको छ। यस्तै भक्तपुरमा 45 र ललितपुरमा 12 जनामा भाइरस देखिएको छ। उपत्यकामा यति ठूलो संख्यामा संक्रमित थपिएको यो पहिलो पटक हो। संक्रमित दिनदिनै थपिएर राख्ने ठाउँको अभाव भएपछि स्वास्थ्य मन्त्रालयले उपत्यकाभित्रका होटललाई आइसोलेसनका रूपमा प्रयोग गर्ने निर्णय गरेको छ। उद्योगका मजदुर र कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा उद्योग सील गर्ने गरिएको छ। सील गर्दा औद्योगिक उत्पादनमा ह्रास आउँछ, जसले आपूर्ति व्यवस्था प्रभावित हुन गई कालोबजारी बढ्नुका साथै परनिर्भरता समेत बढ्ने जोखिम हुन्छ।
उद्योगका कुनै मजदुर या कर्मचारीमा कोरोना भाइरस संक्रमण भेटिने बित्तिकै स्थानीय तहले उद्योग सिल गर्न थालेका छन्। सुनसरी मोरङ औद्योगिक करिडोर स्थित एक उद्योगका कर्मचारी तथा मजदुरमा संक्रमण पुष्टि भएपछि बुढीगंगा गाउँपालिकाले 3 साता सिल गरेको थियो। यस्तै अन्य 4वटा उद्योग समेत संक्रमण पुष्टि हुँदा स्थानीय तहले अनावश्यक हस्तक्षेप गरेको थियो, जसले यहाँका उद्योगको उत्पादनमा निकै ह्रास आएको छ।
सिल गरिदिँदाखेरि र सङ्क्रमणको डरले गर्दाखेरि चाहिँ उद्योगमा उत्पादन हुने वस्तुहरू उत्पादन नभइरहेको, कमी आइरहेको छ।
संक्रमण फैलिन नदिई व्यवस्थित रूपमा उद्योग सञ्चालनका लागि वातावरण बनाई आपूर्ति व्यवस्था सहज बनाउने बेलामा राज्य पक्षबाटै अनावश्यक अवरोध भइरहेको छ। यसले आपूर्ति प्रणाली नै ध्वस्त हुनुका साथै बजारमा औद्योगिक उत्पादन अभाव हुन जान्छ, जसले कालोबजारी बढाउनुको साथै परनिर्भरता समेत बढाउँछ।
अरूभन्दा पनि खाद्यान्न इन्डस्ट्री बन्द हुनु भएन। बन्द भयो भने त डेफिनेटली तपाईँको एउटा भोकमरीको कुरा आउँछ, इन्फ्लेसनको कुरा आउँछ, महँगाइको कुरा आउँछ, किनभने बाहिरबाट माल आइरहेको छैन, यहाँ चाहिँ महँगो पर्छ, उद्योगलाई घाटा हुन्छ।
संक्रमण देखिएका उद्योगका मजदुर विभेदको समेत शिकार बन्न थालेका छन्। उद्योग सिल हुँदै जाने हो र अनावश्यक हस्तक्षेप बढ्दै गए त्यसको दीर्घकालीन असर हुन्छ, जसले औद्योगिक लगानी समेत प्रभावित हुन गई भएका उद्योग पनि बन्द भएर मजदुरले रोजगारी गुमाउनु पर्ने परिस्थिति आउने उद्योगीको तर्क छ।
मास स्केलमा चाहिँ PCR test हुनुपर्छ र देखिएको मान्छेलाई तुरुन्त आइसोलेसनमा लगेर प्रपर ट्रिटमेन्ट दिएर ती उद्योगहरू सुचारू रूपबाट सञ्चालन गर्ने वातावरण बनाउन जरुरी छ र राज्यले यो पक्षलाई चाहिँ अलिक गम्भीर भएर हेर्न जरुरी छ।
विदेशी लगानी भित्र्याउन निरन्तर प्रयत्न गर्दै आएको सरकारले भएका औद्योगिक लगानीको संरक्षण गर्न नसक्ने हो भने देश बेरोजगारी र परनिर्भरताको भड्खालो नपर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
उद्योग सञ्चालन नहुँदा यसले बेरोजगारीका समस्या त आउँछन् नै, साथै बजार ठप्प हुँदा कालोबजारी पनि मौलाउँछ। कोरोनाको संक्रमण फैलिन नदिन सावधानी अपनाउनु उचित हो, तर पनि उद्योग बन्द गर्नु मात्र विकल्प होइन कि। बागमती प्रदेशको राजधानी हेटौडासहित भक्तपुर, सिन्धुली र नुवाकोटको त्रिशुली अस्पतालमा सञ्चालन गर्ने भनिएको प्रादेशिक प्रयोगशाला स्थापनामा ढिलाइ भएको छ। एक महिना अघिदेखि नै प्रयोगशाला स्थापना गर्ने चर्चा चले पनि अहिलेसम्म प्रयोगशाला नबन्दा कोरोना भाइरसको नमुना परीक्षणमै ढिलाइ भएको छ। परीक्षण रिपोर्ट समयमै नआउँदा समुदायमा कोरोना भाइरसको संक्रमण फैलिएको आशंका बढ्न थालेको छ।
बागमती प्रदेशमा कोरोना भाइरस परीक्षणका लागि 21वटा प्रयोगशाला छन्। तीमध्ये संघीय राजधानी काठमाडौँ बाहिर चितवन, हेटौँडा र काभ्रे पलाञ्चोकमा 3वटा प्रयोगशाला छन्। चितवनको प्रयोगशाला संघीय सरकारकै व्यवस्थापनमा सञ्चालन गरिएको हो। हेटौँडामा 2071 सालमै दाताले दिएको उपकरण थन्किएको थियो, त्यसैलाई सञ्चालनमा ल्याइएको हो। प्रदेश सरकारको लगानीमा काभ्रे पलाञ्चोकको सदरमुकाम धुलीखेलमा एउटा प्रयोगशाला गत भदौ 6 गतेदेखि सञ्चालनमा ल्याइएको छ। समुदायमै कोरोना भाइरस संक्रमण फैलिएपछि हेटौँडाको प्रयोगशालामा नमुनाको चाप बढेको छ। एकपटकमा 96वटा नमुना परीक्षण गर्न सकिने यो प्रयोगशालाको क्षमता नबढाए समयमै रिपोर्ट उपलब्ध गराउन कठिन हुने प्राविधिकको भनाइ छ।
हाम्रो यो सानो छ, मेसिन सानो छ, मेन पावर पनि ठिक्क छ। त्यो भएको हुनाले चाहिँ तपाईँको भनेको समयमा रिपोर्ट दिन सकिरहेको छैन। 5 दिन, 7 दिन, हप्ता दिन, 10 दिनसम्म पेन्डिङ बसिरहेछ।
नमुना दिएर क्वारेन्टिनमा बसेका सर्वसाधारण 10 दिनसम्म पनि रिपोर्ट उपलब्ध नहुँदा समस्यामा पर्ने गरेका छन्। कोरोना भाइरसका संक्रमितको दोस्रो पटकको नमुना परीक्षण गर्न सकिएको छैन। प्रदेशको राजधानी हेटौँडामा आइसोलेसनमा बसेका भाइरसको संक्रमितलाई 14 दिन कटेपछि रिपोर्ट नआए पनि घर पठाउन थालिएको छ। महामारीको अवस्थालाई विश्लेषण गरेरै प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेशका 4 जिल्ला अस्पतालको मातहतमा प्रयोगशाला स्थापना गर्न टेन्डर आह्वान त गरेको छ, तर अझै काम अघि बढेको छैन।
हामीले PCR machine चाहिँ विभिन्न अस्पतालहरूमा पनि सञ्चालन गर्नको लागि खरिद प्रक्रियामा चाहिँ केही समय अगाडिदेखि नै हामीले सुरु गरिसकेका छौँ। जस्तो हेटौँडामा हाम्रो एउटा PCR machine आउँदैछ, अब त्रिशुलीमा आउँदैछ, त्यसपछि चाहिँ भक्तपुरमा आउँदैछ र सिन्धुलीमा आउँदैछ। र यति भयो भने चाहिँ अब यो प्रदेश अन्तर्गतको हामी सबै चाहिँ जुन समस्या छ त्यसलाई चाहिँ समाधान गर्न सक्छौँ।
संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र उनीहरूको नमुना परीक्षण गरी भाइरसका संक्रमित फेला परे आइसोलेसनमा राखेर कोरोना भाइरसको संक्रमण रोक्ने विधि अपनाइएको छ। तर बागमती प्रदेश सरकारले समयमै सबै क्षेत्रमा PCR परीक्षणको क्षमता र दायरा बढाउन नसक्दा भाइरस संक्रमित छुट्याएर आइसोलेसनमा राख्ने विधि हेटौँडामा भने प्रभावकारी हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
महामारीको यो अवस्थामा परीक्षण बढाई संक्रमित छुट्याउनु नै संक्रमणलाई रोक्न सक्ने उपाय हो। यस्तो समयमा पनि प्रयोगशाला स्थापनामा भएका ढिलासुस्तीले स्थितिलाई झनै गम्भीर बनाउने नै भयो। जिम्मेवार निकायको ध्यान पुगोस्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जिल्ला प्रशासन कार्यालय धनुषामा किर्ते कागजात पेश गरी नागरिकता लिएका माथि कारवाही गर्न 18वटा उजुरी परेका छन्। 3 वर्ष अघि परेका उजुरीमाथि अनुसन्धान गरी कारवाही गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी समेत मौन छन्।
किर्ते कागजात पेश गरेर नागरिकता लिएको प्रमाणित भएमा त्यस्तो नागरिकता रद्द हुन्छ। जानजानी किर्ते कागजातका आधारमा नागरिकता दिने अधिकारीलाई समेत कारबाही हुन्छ। तर जिल्ला प्रशासन धनुषाबाट किर्ते कागजात बनाएर लिएकाको न नागरिकता रद्द भएको छ न दिनेहरूमाथि नै कारबाही भएको छ।
जिल्ला प्रशासन कार्यालयबाट सिफारिस गरेपछि गृह मन्त्रालयले खारेज गर्छ। तर जो भन्नुभयो यहाँ नागरिकता ल्याएको छ, उता आइडी कार्ड छ भने त्यो प्रमाण पाऊँ, त्यसका लागि थप छानबिनै चाहिँदैन, मैले लेखेर पठाए पुगिहाल्छ। अब पुराना उजुरीको सन्दर्भमा म आइकन चाहिँ फेक नागरिकता उजुरी आएका छैनन्, म आएको 15-16 दिन भयो।
भारतीय सीमासँग जोडिएका तराई मधेसका जिल्लामा कर्मचारीकै मिलोमतोमा किर्ते कागज बनाएर भारतीयलाई नागरिकता बाँडिएको प्रमाणित हुँदा समेत प्रशासन मौन छ। जनकपुरधाम उपमहानगरपालिका 8 का युगल विनोद कुञ्जका महन्त रामदुलारी शरणलाई बुवा बनाएर उदयकान्त झाले 2051 साल चैत 15 गते नै वंशजको आधारमा नागरिकता लिए। महन्तलाई बुवा बनाएर नागरिकता लिए पनि वास्तविक घर र जन्म भारतको मधुबनी जिल्लाको रैमा गाउँमा हो। जिल्ला प्रशासन धनुषामा छानबिनको उजुरी परेपछि उदयकान्तले भारतीय प्रमाण नष्ट गरे। प्रशासनले अहिलेसम्म उनीमाथि छानबिन गरेकै छैन।
खालु उजुरी तऽ हमहूँ दऽ सकै छी ने, मंत्री बदलि गेल छलै ने, अहाँ की कहै छै राजेंद्र महतो पर भी दऽ सकल छै, देवला दऽ रहल छै, हम ओकर सामना कर रहल छी, साबित कऽ दो। हम ओहि व्यक्तिके कहली जे व्यक्ति हमरा पर देने छै ओकरा कहलियै कि जे भारत हमरा साबित कऽ दो। ओहिठामके सबसँ प्रमाण छै अहाँके Aadhaar card, voter ID card, ओ ऑनलाइन छै, ओ आनि लाउ, ऑनलाइनसँ जाँचि लो, अगर हमर छै तऽ हम एहिठामसँ चलि जायब।
किर्ते नागरिकता हो भनेर प्रहरीले प्रतिवेदन समेत जिल्ला प्रशासनमा बुझाइसकेको छ। प्रतिवेदन बमोजिम काम कारबाही गर्नु प्रमुख जिल्ला अधिकारीको कर्तव्य हो। 2063 सालमा नागरिकता टोली खटिएका बेला किर्ते कागजबाट चन्देश्वर दासलाई बुवा बनाएर जन्मको आधारमा कैलाश दासले नागरिकता लिए। तात्कालीन राजनीतिक संयन्त्र कर्मचारी र स्थानीयवासी समेतको मिलोमतोमा किर्ते सरजमिन मुचुल्का बनाएर नागरिकता लिएका चन्देश्वर र कैलाश नामका बसहिया सोनापाडामा मानिस नै छैनन्।
त्यो व्यक्ति मेरो वार्डको साबिक 9 नम्बर वार्डको व्यक्ति मलाई थाहा भएन, मैले पत्ता लगाउन पनि सकेन। मैले मौखिक रूपमा उहाँलाई जानकारी दिएँ कि त्यो व्यक्ति मेरो वार्डको र साबिक वार्डको र अहिलेको हालको वार्डको पनि छैन।
नागरिकता ऐन 2063 अनुसार झुठो र कृत्य विवरण पेश गरी नागरिकता लिनेलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद सजाय र 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। दण्ड सजायको कडा कानुनी व्यवस्था रहे पनि सरकारी उदासीनताका कारण नक्कली नागरिक खुलेआम घुमफिर र व्यापार व्यवसाय गरिरहेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
अपराध प्रमाणित हुँदा समेत कानुन अनुसारको सजाय हुन नसक्नुमा कमजोरी कसको? यसमा तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कोरोना भाइरसको संक्रमणका कारण बोधीचित्त बिक्री नभएपछि रामेछापका किसान समस्यामा परेका छन्। भाइरसको महामारीले रामेछापमा उत्पादित करिब 20 करोड बराबरको बोधिचित्तको दाना यसपालि बिक्री हुन नसकेको हो।
रामेछापको सुनापति गाउँपालिकाको बेथान, खनियापानी र खाँडादेवी गाउँपालिकाको माकादुम र पकरबासमा पखेड क्षेत्रको रूपमा विकास गर्ने गरी 17 वर्षदेखि बोधिचित्तको खेती गरिएको छ। बोधिचित्तको दाना लिन गएको वर्षसम्म किसानको घर दैलोमा आउने व्यापारी यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण नआएपछि किसान समस्यामा परेका हुन्।
व्यापारीहरू नआएको कारण अब यो कोरोना कारणले अब पछि यो अलिक सभ्य भएपछि आउँछ कि भन्ने हामीलाई आशा छ। अहिले चाहिँ किसानहरू पुरै मार्गमा।
एउटै रुखबाट 75,000देखि 60 लाख रुपियाँसम्ममा दाना बिक्री हुने गरेकाले किसानले परम्परागत बाली लगाउन छाडेर बोधिचित्त लगाएका हुन्। सुनापतिको बेथान गाउँमा एक घरले 60देखि 600 वटासम्म बोधिचित्तका बिरुवा लगाएका छन्।
विभिन्न वर्षहरूमा चाहिँ हामीले 3-4 करोडसम्मको मालाहरू बेच्दै आएका थियौँ। तर यसपाल महामारीको कारणले गर्दाखेरि व्यापारीहरू आउने र तिनीहरूले चाहिँ मूल्याङ्कन गर्ने स्थिति अहिले हामी कहाँ भएन।
बोधिचित्तको साना दानाबाट बनेको माला खास गरी बौद्ध धर्मका अनुयायीले मन्त्र जप्न प्रयोग गर्दै आएका छन्। बोधिचित्तको दाना बिक्रीबाट गएको वर्ष सुनापतिका किसानले 2 करोड 50 लाख रुपियाँ भित्राएको सुनापति गाउँपालिकाको तथ्याङ्क छ। गएको वर्षभन्दा यसपालि उत्पादन धेरै भएकाले सुनापति र खाँडादेवी गाउँपालिकामा गरी करिब 20 करोड बराबरको बोधिचित्तको दाना कोरोना भाइरसको महामारीकै कारण बिक्री हुन नसकेको हो। कान्तिपुर समाचारका लागि दीपक भट्ट, सुनापति, रामेछाप।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोनाकै कारण विदेश र सहरबाट फर्केकाहरूको जमघटले अहिले गाउँघरमा चहल पहल छ। तीमध्ये धेरै खेतीपाती र स्वरोजगारीमा लागेका छन्। कामबाट फुर्सद निकालेका युवाहरू खेलकुदमा समेत रमाएका छन्।
गएका युवाहरू कोरोना महामारीका कारण घर फर्किएपछि अहिले प्युठानका गाउँमा युवाहरूको जमात छ। कामका लागि वर्षौंदेखि भारत तथा तेस्रो मुलुकमा बसेको जनशक्ति गाउँ फर्केर कृषिमा रमाइरहेको छ। त्यसबाहेक स्कुल कलेज बन्द हुँदा घरमै बसेका युवाहरू घर परिवारलाई सघाउने र फुर्सदमा खेलकुदमा तल्लीन देखिन्छन्। उनीहरूले गाउँमा भलिबल, फुटबल, क्रिकेट लगायतका खेललाई प्राथमिकता दिएका छन्।
टाइम पास गर्नको लागि अब कहाँ जानु होइन, यही भलिबल खेलेर भए पनि गाउँमा मनोरञ्जन गरौँ र अब दिनहरू बिताऊँ होइन।
खेलकुद मार्फत एक आपसमा एकता र मेलमिलापमा समेत सहयोग पुगेको छ।
किनकि उनीहरू आफू खेल्छन् र अरूलाई सिकाउँछन् पनि, जसले नयाँ पुस्तालाई खेलकुदबारे जानकारी र सिक्ने अवसर समेत मिलेको छ।
एक अर्कालाई बुझ्न अनि नजिक बनाउन चाहिँ यसले सहयोग पुऱ्याएको जस्तो लाग्छ मलाई।
युवाविहीन बनेका गाउँहरू अहिले वसन्तमा रुखले पालुवा फेरेझैँ भएका छन्। त्यसमाथि खेलकुदका माध्यमबाट अनुशासन विकास र उत्साह भरिएको छ। त्यसैले गाउँघरमा खेलकुदलाई स्थापित गर्ने यो अवसरलाई स्थानीय तहहरूले पनि ध्यान दिने कि। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा, प्युठान।
सप्तरीमा भएको एक घटनाले कोरोनाको जोखिम बढाएको छ। 13 वर्षीय बालिका पोखरीमा डुबेको 6 घण्टापछि जिउँदै फर्किएको दावी गर्दै पोखरी र बालिका हेर्न घुइँचो लागेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई बेवास्ता गर्दा मानिसको भिड बढेको हो।
समुदायमै कोरोना भाइरसको संक्रमण देखिएका बेला सप्तरीको बलान बिहुलमा बेपरवाह यस्तो भिड छ। अझ भिडभाडको कारण झनै रोचक छ। बलान बिहुल गाउँपालिका 6 रौतहट स्थित पोखरीमा फूल टिप्न गएकी 13 वर्षीया मुन्चुन कुमारी दास डुबेको चर्चा छ। दास पोखरीमा डुबेको र 6 घण्टापछि जिउँदै फर्किएको उनका आफन्तको दाबी छ। घटनालाई दैवी चमत्कार भन्दै पोखरी र बालिका हेर्न तछाड मछाड गर्दै मानिसको भिड लाग्ने गरेको छ।
पानिमे गेले छलियै तबो साँस हमर चलिते रहै आ पानि नहि पिया हेलै। तबो गेलियै तऽ अथी पूरे साफमे चलि गेलियै। तब एगो बाबा हेलै बैठल, तऽ कहलियै गे बुढ़बा, हमरा कतऽ अनली, हमरा दैया ने, हमरा दैया। तऽ कहै छलै बलुआ, आब तू नहि जेबही, आब तू 3-4 दिनाके बाद तोरा सब चीज देखेबौ आ सब चीज देबो करबो तब तू बलुआ जेबही।
भदौ 11 गते बिहिबार साँझ 6 बजेतिर साथीहरूसहित पोखरी छेउमा घाँस काटिरहेकी बालिका कमलको फूल देखेपछि पोखरीमा गएको र डुबेको चर्चा गरिएको छ। उनीसँगै रहेका अन्य साथीले हल्लीखल्ली गरेपछि परिवार र स्थानीय उद्धारमा जुटेको तर राति 12 बजे उनी आफै पोखरीबाट निस्किएको स्थानीयको दाबी छ।
त्यो पोखरीको छेउमा बस्दा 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 12:20 को टाइममा त्यो हाम्रो छेउबाट निस्किएको त्यो केटी बच्चा त्यहाँ पानीबाट निस्कियो। दुईचोटि यसले आमा आमा पुकारेको।
हल्लाकै भरमा छिमेकी जिल्लाबाट समेत बालिकालाई हेर्न मानिस सप्तरी आइरहेका छन्। महामारीको खतरा रहेको बेला यस्तो घटनाको पछि लागेर भइरहेको भिडभाडले कोरोना भाइरस संक्रमणको जोखिम झनै बढाएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।